नमस्कार, विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। नेपालमा संविधान जारी हुँदै गर्दा र संविधान जारी भइसके पछाडि खास गरी छिमेकी मुलुक भारत, चीन लगायतका विभिन्न मुलुकहरूको चासो, स्वागत, प्रतिक्रिया लगायतका विभिन्न प्रकारका जुन गतिविधि पछिल्लो पटक देखिएका छन्, त्यसमध्ये छिमेकी भारतले श्रृङ्खलाबद्ध रूपमा विज्ञप्ति जारी गर्नु, उसका तर्फबाट अवैध बाटोबाटै सही 7 बुँदे संविधान संशोधनको प्रस्ताव भनेर उनीहरूकै सञ्चार माध्यम र नेपालका केही महत्त्वपूर्ण व्यक्तिहरूबाट समेत सार्वजनिक हुनु र त्यो बीचमा खास गरी नेपाल र भारत बीचको सीमाका गतिविधिहरू जसरी अगाडि बढे यसलाई अहिले बडो महत्त्वका साथ हेरिएको छ। क्रिया प्रतिक्रिया, आलोचना, विवाद भइरहेको छ। यो बीचमा सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले त अहिले भारतले नाकाबन्दी गर्दैछ या भारतको विरुद्धमा जुन प्रकारका अभिव्यक्तिहरू आइरहेका छन् यसले मधेस आन्दोलन भाँड्नलाई षड्यन्त्र भइरहेको भनेर विज्ञप्ति समेत सार्वजनिक गर्नुभएको छ। वास्तवमा अहिले भारतले देखाइरहेको प्रतिक्रिया र गरिरहेको क्रियाकलाप कूटनीतिक मर्यादा र छिमेकीका हिसाबले गर्न हुने क्रियाकलाप हो कि होइन, आज हामी यही विषयमा केन्द्रित रहेर संवाद गर्छौँ। संवादका लागि लेखक विश्लेषक सौरभ आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सौरभजी, अहिले नेपालमा कहिले जारी होला, कसरी जारी होला, होला कि नहोला भन्ने जुन प्रकारको आशंकाका बीचमा संविधान जारी भइछड्यो र संविधान जारी हुँदै गर्दा र संविधान जारी भइसके पछाडि छिमेकी मुलुक भारतका तर्फबाट जो प्रतिक्रियाहरू आइरहेको छ, तपाईँले त्यसलाई कसरी हेर्नु भएको छ?
अब यो अलि अस्वाभाविक पनि हो हैन, अलि अप्रत्याशित पनि हो। यस्तो होला भन्ने अनुमान कसैले गरेका थिएन, अचानक भयो। अब यसले हामी नेपालीलाई चाहिँ बडो आश्चर्यमा पारिदिएको छ हैन। र यो समस्याको कसरी निराकरण गर्ने, के गरेर कुन उपायले निराकरण गर्ने हो भन्ने एक किसिमको अन्यल पनि ल्याएको छ। किनभने जुन पक्षले असन्तुष्टि जनाएको हो उसले चाहिँ टस्कामस नहुने, आफ्नो कुरा मान्नै पर्ने, तिमीले भने जस्तो कुरा घुमाएर अथवा सोझै भनिरहेको छ भन्दाखेरि यो अत्यन्तै अस्वाभाविक छ भनेर भन्छु म।
तपाईँले संविधान जारी भइसके पछाडि खास गरी सुगौली सन्धि र त्यस पछाडि नेपाल र भारत बीचको सम्बन्ध र त्यो बीचका क्रियाकलाप हेरिरहँदाखेरिमा चाहिँ योभन्दा फरक रूपको भारतको प्रतिक्रिया आउला भन्ने सोचिरहनु भएको थियो?
होइन, त्यस्तो त सोचेको थिएन होइन। जस्तो तपाईँले एउटा इन्डिकेसन के गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ भने मैले कुरा ताने अलिकति, जस्तो मोदी आएर बोल्नुभयो नि, त्यसले केही सम्बन्ध सुधारको सङ्केत दिएको हो कि जस्तो चाहिँ लागेको थियो धेरैलाई होइन। तर जुन पुरानो संस्थापन छ त्यसको लागि त मोदी बिल्कुलै नयाँ मान्छे हुनुहुन्थ्यो होइन। उहाँको आफ्नो संस्थापना उहाँले खडा गरेको त होइन, त्यो पहिलादेखि नै आएको छ भन्दाखेरि हामी त्यति बेला, मैले यहाँ भन्न खोजेको 200-400 मान्छेहरू जो लेखिरहेछौँ, बोलिरहेछौँ सबै मिडियामा होइन, भनिरहेछौँ, विश्लेषण गरिरहेछौँ, हामीहरूलाई चाहिँ त्यति दङ्गदास हुनुपर्ने जस्तो लागेको थिएन। र त्यो पुरानै सुगौली सन्धि यताकै पोलिसीकै कन्टिन्युटी चलिरहन्छ भन्ने नै थियो र स्वाभाविक रूपमा त्यो चाहिँ स्वाभाविकै हो।
तर उहाँहरूले कूटनीतिक मर्यादा, एउटा कूटनीतिक सीमालाई चाहिँ कहाँनिर राख्नुभयो यी सबै गतिविधिमा?
कूटनीतिक मर्यादाको पालन भएन, त्यो पक्कै पनि भएन। किनभने अन्तर्राष्ट्रिय मञ्चमा त्यस्तो किसिमको भाषा, त्यस्तो किसिमको दौडधुप, त्यस्तो किसिमको सक्रियता आदि जे जस्तो कुराहरू हुन्छ ती कुराहरू हुँदैनन्। अनि कि संविधान आउने बेलामा त्यसको पूर्व सन्ध्यामा नेपाली राजनीतिक दलका ठुला नेताहरूलाई निम्ता जुन गरियो नि, त्यसले नै त्यो बेलामा केही कुराहरू आफ्नो कुरा राख्न खोजिएको छ भन्ने सङ्केत दिएकै थियो होइन। टड्कारो भइसकेको थिएन, दिएकै थियो, सायद भनिएको पनि थियो होला दिल्लीमा। भन्दा अलि अन्तर्राष्ट्रिय मान्यता, अन्तर्राष्ट्रिय प्रचलन अनुसार अन्त देशमा नदेखिएको कुरा भयो, अस्वाभाविक भयो, ठिक भएन।
तपाईँले जो कुरा उठाउनुभयो नि, दुईजना पूर्व प्रधानमन्त्रीहरू त्यो बीचमा भारतमा जानुभयो, त्यहाँका महत्त्वपूर्ण राजनीतिक नेतृत्व संस्थापनदेखि लिएर त्यहाँ भूमिका खेल्न सक्ने सबै पक्षसँग छलफल गरेर फर्कनुभयो।
हजुर,
उहाँहरूले भारतको कुरा नमानेको कारणले गर्दा उहाँहरूलाई सिधै यहाँ आफ्नो विशेष दूत त्यो पनि 11औं घन्टामा पठाउनु पर्ने बाध्यता भयो।
सायद भयो होला, सायद भयो होला। किन म एउटा कुरा सम्झिन्छु भने अलि अगाडिको कुरा, अघि यो 63 सालभन्दा पनि अगाडिको कुरा कि एकजना ईश्वर पोखरेल जानुभएको थियो दिल्लीमा होइन, स्वाभाविक आफ्नो एउटा कुनै सेमिनारमा भाग लिन जानुभएको थियो। एयरपोर्टमा चाहिँ उहाँलाई लगेर 1 घन्टासम्म राखियो।
अनि तिमीहरूले गणतन्त्रको कुरा किन नमानेको तिमी भनेर सेक्युरिटीका मान्छेहरूले भने, होइन। त्यो कुरा त उहाँले यहाँ आएर भन्नुभयो त्यति बेलै, त्यो राजतन्त्रै थियो भन्दाखेरि हस्तक्षेप गर्ने, आफ्ना कुरा भन्ने, अनि आफ्नो कुरा जसरी नै मनाउने, सायद त्यही कुरा नै थियो होला र त पुष्पकमल दाहालले हामी यसम्यान हुँदैनौँ भन्नुभयो सार्वजनिक रूपमा।
तपाईँ एउटा विश्लेषकको आँखाले, एउटा स्वतन्त्र लेखकको धर्मले कम्तीमा पनि यो पटक नेपालको संस्थापनले, नेपालका राजनीतिक नेतृत्वले यसम्यान नहुने र आफ्नो काम आफै गर्ने यो चुनौती मोलेकै हो?
मलाई चुनौती मोलेकै हो भन्ने लाग्छ, किनभने एउटा भिरमै पुगिसकेपछि त होइन, त्यहाँबाट त खस्ने बाहेक त फेरि केही उपाय हुँदैन है। कि आफू सुइसुई हिँडेर खस्नै जानु पर्यो कि ट्याक्कै अडिनु पर्यो, पछाडि धकेल्नेलाई चाहिँ रोक्नै सक्न कोसिस गर्नु पर्यो। उहाँहरूले सायद अब भिरमै आइपुगिसक्यो होला भनेर, आइपुगिसक्यो अब भनेर अडिने कोसिस गरेको हो यस्तो मलाई लाग्छ।
तर तपाईँ हाम्रो विगतको विश्लेषण, अब त्यो त अनुभवले सिकाउने कुरा, इतिहासले पढाउने कुरा भयो। त्यसरी हेर्दाखेरिमा नेपालका राजनीतिक दलका नेताहरू आफ्ना सानाभन्दा साना कुरा र स्वार्थका लागि पनि दिल्ली धाउने र त्यहाँको आशीर्वाद माग्ने परम्पराबाट ग्रसित छन् भनेर हामी उनीहरूमाथि आलोचना पनि गर्थ्यौँ। अहिले पनि फेरि सत्ता परिवर्तनको अभ्यास भइरहेछ र तपाईँ र म संवाद गरिरहँदा त त्यसका लागि बैठक पनि चलिरहेछ।
सही कुरा
यस्तो बेलामा उहाँहरूले त्यो चुनौती मोल्न पर्ने वातावरण कसरी बन्यो?
होइन। अब किनभने अब आखिर आम भोटर त यो देशमा छ नि होइन, आखिर त्यो भोटर त चाहिन्छ, आफ्नो राजनीति त जोगाउनु छ होइन भने सधैँ दुईवटा धारबाट उहाँहरूले खेलिरहनु भयो नि। जस्तो कि माओवादीले चाहिँ 52 सालबाट जुन एउटा विद्रोह सुरु गर्यो, अब भारतको विरुद्ध बङ्कर खन्ने पनि भनियो होइन, नेपाली मानसिकतालाई भजाउने, आम मान्छेको साइकलाई भजाउने, अनि त्यसपछि हामी चाहिँ उसको क्रुसियल इन्ट्रेस्टमा चाहिँ हामी कुनै पनि हस्तक्षेप गर्दैनौँ भनेर चिठी ओहोरदोहर गरिएको कुरा एसडी मुनिको लेखाइबाट जब आयो त्यो त हो हामीले गरे हो भन्नु पनि पर्ने पनि अवस्था आयो।
सुरुङ युद्ध गर्ने
अनि सधैँ दोधारको दुईवटा डुङ्गामा गोडा राखेर चलिरहने सायद नीति अहिले चलेन, अब उदाङ्गै हुनुपर्ने स्थिति आयो। उदाङ्गै हुनुपर्ने परिस्थिति आउँदाखेरि सायद आफू नेपाली नागरिक भएको नाताले पनि होला अलि यतापट्टिको झुकाव देखाउनु हो उहाँहरूले।
ब्रह्मज्ञान आयो।
ब्रह्मज्ञान आयो त नभनौँ, ब्रह्मज्ञानै त आएको जस्तो अलि लागिहाल्दैन, अघि अलिकति अलिकति चेत खुल्न खोजेको हो कि कता कता।
हामी आजको दिनमा जुन हिसाबबाट संविधान जारी गर्ने बेलामा जुन एउटा ऐक्यबद्धता र जुन प्रकारको यसमा नहुने हाम्रो एउटा उत्प्रेरणा हामीले कार्यान्वयनमा प्रस्तुत गऱ्यौँ नि, यसले हामीलाई अब स्वतन्त्र नेपाल र विकासको बाटोमा जाने या हाम्रो राजनीतिहरूबाट अगाडि बढाउने यो डिस्कोर्स यो सम्भव छ?
सही कुरा।
भारत बिना राजनीति सम्भवै नदेख्नेहरू पनि छन् यहाँ।
होइन, भारत बिना राजनीति सम्भव नदेख्नेहरू पनि छन्, किनभने हामी उसमा डिपेन्ड गरेर पनि हो धेरै कुरामा होइन। मुख्य कुरा मान्यजी मेरो चाहिँ कस्तो भनाइ छ भने म अगाडि 69 89 को नाकाबन्दीलाई पनि 69को बारेमा चाहिँ पढेको आफू साह्रै केटाकेटी भएको हुनाले 89 भएको देखेको नै हो। त्यसो भएर मेरो चाहिँ के छ भने यस्तो जब क्राइसिस आउँछ अनि हामी यस्तो गर्छौँ र त्यस्तो गर्छौँ भन्ने होइन, अनि त्यसलाई कन्टिन्युटी नदिने होइन, त्यसले गर्दा हामी यो अवस्थामा हामी आइपुगेका हौँ। भारत नभइकन चल्दैन, राजनीति मात्रै होइन जीवन नै चल्दैन भन्ने सोचमा हामी आइपुगेका हौँ। र लाइफलाइन भन्ने कुराको मामलामा चाहिँ आफैमा डिपेन्ड गर्नुपर्छ, सेल्फ डिपेन्डेन्ट हुनुपर्छ। यो नभएको मैले लाइफलाइन भनेको चाहिँ खानेकुरामा पनि हो, औषधिमा पनि हो, अनि बाटोघाटो, पूर्व पश्चिम राजमार्ग लाइफलाइनै हो क्या, त्यसलाई लाइफलाइनको रूपमा हेर्नुपर्छ। पूर्व पश्चिम राजमार्ग अघि आफ्नो बाटोघाटो अनि हामी कहाँ ऊर्जाको कुरा होइन, यी सबै कुराहरूमा चाहिँ हामी डिपेन्डेन्ट भएको भए अथवा हुने कोसिस लगातार गरिरहेको भए आज यो जुन कुरा आयो त्यो मलाई लाग्छ आउँदै आउँदैन थियो सायद।
यो संविधान जारी हुँदैमा र एउटा अर्को मुलुकले दोस्रो मुलुकको संविधान बन्दै गर्दा मैले भने जस्तो भएन भन्ने अर्थमा नाकाबन्दीसम्मको अर्थात् असन्तुष्टिका प्रेमपत्र पनि बिहान एउटा, दिउँसो अर्को, बेलुकी अर्को प्रकाशित गर्ने अर्थात् दबाब दिने, व्यक्ति पठाउने, यस्तो हुन्छ विश्व जगतमा?
यस्तो बिल्कुल हुँदैन। जस्तो म तपाईँहरूलाई एक दुईवटा उदाहरण दिन्छु, जस्तो फिनल्यान्डको कन्स्टिट्युसनमै यस्तो व्यवस्था छ कि रुससँगको मामलामा चाहिँ उसले अलिकति संवेदनशीलता अपनाओस् होइन, भन्ने छ। त्यसकारण फिनल्यान्डले रुससँगको मामलामा चाहिँ सकेसम्म शत्रुता मोल्ने, वैमनस्य गर्ने ती कुराहरू गर्दैन, समझदारी छ। रुसले हस्तक्षेप पनि गर्दैन, एकदम राम्रो समझदारी छ। कि जस्तो पुरानो सोभियत युनियनबाट सबै 15-16वटा देशहरू अलग भए, तर बाइलो रसियासँग उसको यस्तो एउटा अन्डरस्ट्यान्डिङ बनेको छ, त्यहाँ पनि रसियनहरू नै छन्, त्यसै भएर पनि हो कि दुइटाको बिचमा चाहिँ त्यति कन्फ्रन्टेसन हुँदैन होइन। इभेन मैले कतिसम्म सुनेको छु भने जान जान रुसबाट पेट्रोल स्मग्लिङ भएर बाइलो रसियामा जान्छ, तर उनीहरू चुपचाप लागेर बस्छन् है, बस्छन्। अब सबै सबै देशहरूले आफ्नो छिमेकी देशहरूसँग राम्रै सम्बन्ध बनाएका हुन्छन्, अपशब्द प्रयोग गर्दैनन्, नराम्रो गर्दैनन्। यानि यहाँसम्म म तपाईँलाई अनौठो लाग्छ कि फ्रान्सको प्रधानमन्त्री थिए एडिथ क्रेसो, एडिथ क्रेसोले बिचरा प्रशंसै गरेको हो जापानीहरूको कि कस्ता कमिला जस्ता मेहनती भनेर भन्दाखेरि कमिला भन्ने भनिन् भनेर फ्रान्सको प्रधानमन्त्री राजीनामा गर्नु पर्यो। त्यहाँसम्म संवेदनशील छ
त्यो कमिला परिश्रमी भन्ने अर्थमा प्रयोग गरिया,
तर तिनले राजीनामा गर्नु पर्यो है भन्दाखेरि यहाँ त्यस्तो बेलामा यस्ता भाषाहरू, यस्ता शब्दहरू प्रयोग गर्नु विश्व अनुकूल, विश्वको मर्यादा अनुसार नै नचल्ने कुराहरू हो। अब अस्वाभाविक हामीले बेहोर्नु परेको छ।
के यो त्यसो भए भारतले असल छिमेकी नेपाललाई मानेकै रहन्छ या योभन्दा तल या माथि सोचिरहेको रहेछ भन्ने कुराको उदाङ्गो रूप हो त?
नेपाल मात्रै होइन, भारतले आफ्नो छिमेकी देशहरूसँग चाहिँ सुरक्षा परिषदको उम्मेदवार, सुरक्षा परिषदको स्थायी समितिको एउटा उम्मेदवार त्यहाँ सदस्य बन्नको लागि त्यस्तो आकाङ्क्षा राख्ने देशले आफ्नो छिमेकी नेपालसँग मात्रै होइन, बङ्गलादेशसँग, श्रीलङ्कासँग, भुटानसँग, पाकिस्तानसँग कसैसँग पनि सम्बन्ध राम्रो बनाउनु पर्थ्यो होइन, पर्थ्यो। हामीले सल्लाह दिनुपर्ने कुरा होइन, भारतीयहरू धेरै जान्ने मान्छेहरू छन्, यहाँबाट के बोल्नु है। पाकिस्तानसँग चाहिँ छुटेर गएको हुनाले पहिला नै सँगै थिए, छुटेर गएको हुनाले आज पनि वैमनस्य देखिनु अलिअलि स्वाभाविक पनि हो सायद, तर अरू देशहरूसँग त्यस्तो कुरा हुनु पर्दैन थियो, हुनु हुँदैन थियो हगि। अब
हुनुहुन्न थियो भने के मानसिकताबाट ऊ ग्रसित छ त? तपाईँले भन्नुभयो ऊ नजान्ने छैन।
त्यही कोलोनियल, ब्रिटिसहरूको जुन कोलोनियल लेगासी अहिलेको कन्टिन्यू जुन छ त्यही हो, सबैले बुझ्ने कुरा त्यही नै हो।
अझ सिधा शब्दमा भन्दा भारत नेपाललाई स्वतन्त्र अविभाज्य राष्ट्रको रूपमा, छिमेकीको रूपमा भन्दा आफ्नो कुनै न कुनै रूपको उपनिवेश भएको देख्न चाहन्छ।
ठ्याम्मै त्यही हो। तपाईँले मेरो मुखको बोली टिपिदिनु भयो होइन, मैले त्यति उग्र हुनु परेन, मलाई उग्रताको आरोप लाग्छ प्रायः है, त्यति हुनु परेन अझ बढी।
त्यो पनि भारत मामलामा अझ बढी।
तर त्यसो त मान्छेले अब भारत विरोधी बनाइदिएका छन् मेरो इमेज, त्यस्तो त होइन होइन, किनभने केही कुराहरूमा त हामीले मान्न पनि पर्छ, एक्सेप्ट गर्न पनि पर्छ। अब बनाइदिन्छ त म के गरौँ होइन, मेरो केही लाग्दैन, तर त्यस्तो होइन। तर न्यू कोलोनियल एटिच्युड चाहिँ डेफिनेटली हो।
कतिपय मानिसले अझ अगाडि बढेर भारतले आज हामीमाथि जो गतिविधि देखाइरहेको छ यो सिक्किमीकरणको अभ्यास हो या फिजीकरणको अभ्यास हो पनि भन्न भ्याए, तथापि उनीहरूले सिक्किम कसरी बन्यो अथवा फिजी के कारणले त्यस्तो भयो भन्ने कति बुझे फेरि अर्को पाटो होला।
होइन, सिक्किमीकरणको भन्न त मलाई लाग्छ अबको संसारमा सम्भव छैन। भुटान चाहिँ युएनको मेम्बर बनेको थियो, सिक्किम बनिसकेको थिएन, त्यसै भएर सिक्किमलाई उछिट्याइएको हो। हाम्रो इन्टरनेसनल स्ट्याटस त धेरै माथि छ, कहाँ हो कहाँ हो, कता हो कता हो माथि छ होइन। हामीले आफूले इन्फिरियरिटी फिल गर्नु पर्दैन,
त्यहाँनिर त भारतले पनि चियाएर हेर्नुपर्छ हामीलाई।
चियाएर हेर्नुपर्छ, हामी त्यस्तो स्थितिमा छैनौँ, होइनौँ पनि हामी। तर फिजीकरणको प्रोसेस चाहिँ डेफिनेटली हो, यसमा शङ्का गर्नु पर्दैन।
यो उसको प्रयास, उसको आजको गतिविधि चाहिँ कति हाम्रा कारणले, कति उसको मनोकांक्षाका कारणले भइरहेछ।
होइन, उसको मनोकाङ्क्षाको कारण मलाई लाग्छ उसको मनोकाङ्क्षाको कारण र हाम्रो कारण 50-50% बराबरी हो। उसलाई मात्रै दोष दिनु पनि हुँदैन होइन, किनभने हामी कहीँ नपाएर त्यो पोएमान्डो भन्ने ठाउँमा कविता किन पढ्न जान्छौँ हामी? मैले सामान्य, अति सामान्य कुरा गरेँ। यति सस्तो छ भारत, 5 रुपियाँमा एक छाक खाना खान पाइन्छ, 10 रुपियाँमा रेल चढ्न पाइन्छ, त्यति सस्तो छ, त्यहाँभन्दा सस्तो के हुन्छ भारत जति सस्तो हाम्रो लागि। तर हामी त्यो तीर्थधाम जानको लागि पनि अथवा तपाईँको दिल्ली बम्बे यस्ता घुम्नको लागि पनि हामी त्यहाँ लाइन चढ्नु बिपी फाउन्डेसनबाट हामीलाई पठाइदेऊ न भन्न जान्छौँ हामी। हामीलाई अस्पताल जानु पऱ्यो भने त्यहाँ गुहार्न जान्छौँ, त्यो अशोका भन्ने ठाउँको होटलमा कता बन्दोबस्त मिलाइदियो भन्न जान्छौँ। भन्दाखेरि नेताहरूलाई पनि दोष दिनु हुँदैन, जनताको लेभलमा पनि यो कुरा छ है। जनता सबै सेक्टरमा एउटा तराईमा एउटा सिडिओ हुनको लागि, एउटा चाहिँ सेकेन्ड क्लासबाट फर्स्ट क्लास हुनको लागि अथवा सचिव हुनको लागि एप्रोच लगाउनेहरू पनि यहाँ छन्। नामै मैले तोकेर त नभन्नु है, नराम्रो होला।
तल्लो लेभलसम्म चाहिँ पटक पटक एप्रोच गरिरहने। अनि एउटा देशले अर्को देशमा त्यसरी पैसा 2 करोड 3 करोड बाँड्न पाइँदैन, तर आफूलाई एकदमै नेपालको माया गर्ने, नेपाललाई मन पराउँछु, रुचाउँछु, नेपालको लागि हुँ भन्ने ठान्नेहरूले पनि 2-3 करोड रुपियाँ अस्पताल बनाउन, स्कुल बनाउन जाने होइन, त्यहाँ भन्न जाने, यस्तो एउटा डरलाग्दो प्रवृत्ति छ है। बयान गरेर साध्य छैन, ठेली हुन्छ के कुरा गर्ने।
हजुर, जस्तै सौरभजी, अहिले उसले मधेसको आन्दोलनसँग सम्बन्धित रहेर मधेसका जनताले अङ्गीकृत नागरिकता पाएका कारणले गर्दा राष्ट्रपति बन्न पाउँदैनन् कि, उपराष्ट्रपति, प्रधानमन्त्री या प्रधान न्यायाधीश बन्न पाउँदैनन् कि भन्ने प्रकारको जो चासो देखाएको छ, यो उसले मधेसी जनतालाई माया गरेको, मधेसलाई माया गरेको या भित्री रूपमा आफ्नै कुनै इन्ट्रेस्ट थोपर्न चाहेको?
अब हेर्नुहोस्, अब अङ्गीकृत नागरिकता भन्ने बित्तिकै त वंश ती त अस्ति मात्रै आएका नै भए होइन, त्यसकारण यहाँको रैथानेलाई माया गरेको त भन्नै मिलेन। त्यो अङ्गीकृतको नाममा जुन बिहार र युपीमा पपुलेसन एकदम जनसङ्ख्या विस्फोट भइरहेको
असाध्यै ठुलो छ।
छ, डेमोग्राफिक प्रेसर परिरहेको छ, त्यसको पपुलेसन, त्यो पपुलेसनलाई नेपालमा ठेल्ने नै हो नि, ठेल्ने नै हो।
जाऊ, नागरिकता लिय, राजनीतिक अधिकार लिय, सक्छौ सरकारमा सत्तामा कब्जामा जाऊ।
हो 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 हो। बिहारमा चाहिँ जगन्नाथ मिश्र हुँदाखेरि त्यो बेलामा हामी अब टिनेजरहरू थियौँ, बडो काठमाडौँमा हल्लै चलेको थियो एउटा कि जगन्नाथ मिश्रका जो जागिर माग्न जान्छ उसलाई 5000 आइसी दिएर ल नेपालमा गएर त्यो ठेलागाडा चलाउनु भनेर पठाउँछन् होइन, पठाउँछन् भनेर। अनि त्यसपछि चाहिँ नेपाल सरकारले पनि त्यो कुरा थाहा पाएर ट्रकमा हालेर बोर्डरमा पुर्यायो। सायद तपाईँहरूले हेरेका छैन होला, सम्झना छैन होला। ट्रकमा हालेर तिनीहरूलाई बोर्डरमा पुर्यायो। पुर्याएपछि अलिकति तलमाथि नाम गडबड भयो कि है, मैले एची सरिन भन्ने राजदूतको नाम सम्झेँ। एची सरिनले भयङ्कर विरोध गरे है परराष्ट्र मन्त्रालयमा गएर त्यो बेलामा है। उनले त्यो बेलामा प्रधानमन्त्री, भावी प्रधानमन्त्रीले घोषणै गरेको थियो डम्बर नारायण यादवलाई मञ्चबाट है। म त्यो सुनिरहेकै थिएँ, म त्यहाँ आफैले सुनेको थिएँ मैले त्यो भने। त्यस्तो सम्बन्धको चाहिँ कुरा त्यति बेला गरिएको थियो भने आज त्यसको छनक देखिँदैन र त्यसको छनक देखिन्छ नि, उताबाट पठाउने हो, पठाउने हो।
आज तपाईँ अङ्गीकृत नागरिकताका लागि सोझो या घुमाउरो बाटोबाट प्रस्ताव र दबाब दिनु, भलै भारतीय संस्थापन अहिले के भनिरहेको छ भने यो 7 बुँदे जो भनिएको छ यो हामीले औपचारिक रूपमा पठाएको प्रस्ताव होइन, सुब्रमण्यम जयशङ्करलाई मधेसी दलहरूले दिएका थिए, त्यो चाहिँ हामी कहाँ आयो र कहीँबाट लिक भयो होइन
त्यस्तो कुरा होइन, किनभने राजनाथ सिंहले चाहिँ 1 करोड भारतीय नेपालमा बस्छन् भनेको कुरालाई पछि खण्डन गरियो नि, कुरा भन्दै पनि राख्ने, मैले भनेको पनि होइन भन्ने त्यसैको अर्को कडी हो यो होइन।
महाराजगञ्जको कार्यक्रममा।
अनि तराईमा जो मानिसहरूले कुरा उठाइराखेका छन् उनीहरूले हाम्रो कुरा चाहिँ आज पेपरमा पनि यो कुरा छापिएको छ कि हामीले जुन कुरा भनिरहेका थियौँ त्यही कुरा उसले राखिदिँदाखेरि अब उसको कुरा जस्तो हुन गयो, उसको तर्फबाट हामीले बोलिरहेको जस्तो हुन गयो भनेपछि त कुरा त मिल्न आयो नि।
यो मधेसको अहिलेको समस्या र आन्दोलन बढी भारतको समस्या हो कि हाम्रो आन्तरिक समस्या हो यो?
वास्तवमा यो आफैमा समस्या होइन कसैको पनि, हाम्रो समस्या पनि होइन, उनीहरूको समस्या पनि होइन है। अब हाम्रा तराईमा बसेका रैथानेहरूभन्दा पनि पारीबाट आएका मान्छेहरूले केही वर्ष यता अङ्गीकृत नागरिकता लिएर नेतृत्व गरिँदाखेरि बल्झेको समस्या हो, अनि त्यसलाई नेतृत्व गर्न लगाइएर बल्झेको समस्या हो, नत्र भने समस्या होइन।
तपाईँको भनाइ यो प्रायोजित हो?
प्रायोजित, धेरै अर्थमा प्रायोजित हो। मैले यसो भन्दाखेरि तराईमा हाम्रा बस्ने दाजुभाइहरूले, हाम्रा दिदीबहिनीहरूले ल यो त हामीलाई अर्कोको ठान्छ भन्ठान्नुहुन्छ जसले हेरिरहनु भएको छ टेलिभिजन, त्यसो होइन। जो रैथाने जो नागरिकहरू हुनुहुन्छ तराईमा बसिरहेको, तराई उहाँहरू पक्का नेपाली हो, त्यसमा शङ्कै छैन, एकदम शङ्का छैन। तर उहाँहरूले के भन्नु पर्यो भने त्यो पहाडमा बसेका मान्छेहरूले हामीलाई चिन्दै चिन्न चाहेनन्, हामीलाई सधैँ भारतीय नै भने, किनभने हेर भारत तिमीले चाहिँ बोर्डर बन्द गर्दैनौ, तिमीले नगर्दाखेरि तिमीले मान्छे मिसाइँदाखेरि तिनीहरूले छुट्याउन सकेनन्, त्यस कारण बोर्डर बन्द गरिदेऊ, हामीलाई पहिचान बनाउन सजिलो हुन्छ भनेर उहाँहरूले भारतसँग, हामीले होइन, उहाँहरूले बोर्डर बन्दको कुरा ल्याउनु भयो भने हाम्रो सही परिचयपत्र नेपालले बनाइदिन्छ अनि नयाँ आउने मान्छेलाई चिन्न सजिलो हुन्छ, पहिचानको सङ्कट यहाँनिर परेको भनेर बोर्डर बन्द गर्ने कुरा उठाइदिनु भयो भने यो समस्या पर्दैन, समस्या होइन।
तपाईँ गजब कुरा गर्नुहुन्छ। तपाईँ त बोर्डर बन्द गरिदियो भने, अहिले भनिएको नाकाबन्दी भयो भने 50% समस्या समाधान हुन्छ भन्नुहुन्छ।
हो, मैले भनेको छु।
यो त उल्टो नदीको कुरा भएन?
किन भयो? मैले तपाईँलाई नै प्रति प्रश्न गरेँ।
मानिसहरू डराइरहेका छन्, नाकाबन्दी भयो भने के गरौँ? तपाईँ अहिले आउँदा पनि देख्नुभयो होला सडकमा पेट्रोल र डिजेलका लागि लाइन छ, अनि तपाईँ झन् नाकाबन्दी गरिदेऊ भन्नुहुन्छ।
हो, हामी यही कुराले बिग्रेको नि, हामी यही कुराले बिग्रेको। हामीले 69मा पनि यस्ता समस्या बेहोरेका थियौँ होइन। विश्वबन्धु थापा साइकल चढेर हिँड्नु भएको थियो अघि, तर उहाँले कन्टिन्युटी गर्नु भएन, त्यो देखाउनको लागि थियो। अनि 30 सालमा नरेन्द्र प्रसाद रिजाल प्रधानमन्त्री हुनुभयो, अबदेखि हामी आफै खेती गरौँ भनेर बानेश्वर 32 पुतलीको घरमा कोदालोले बारी खन्नुभयो, तस्बिर पनि छापियो होइन, छापियो। त्यसपछि अनि 89मा पनि यस्ता कुराहरू प्रशस्त कुराहरू उठे। मरिचमानले कार्टुनिङ गर्नुभयो, एक किसिमले नुन मट्टीतेलहरूको। म त्यो बेलामा तराईमा बगाइदा एक्लै झोला बोकेर घुमेको थिएँ, 89को बेलामा गएको थिएँ। कस्ता कस्ता दुःखका दिनहरू मैले त्यो बेलामा देखेको छु, मान्छेले बेहोरेर राखेको है। तर हामीले त्यो उसले सबै कुरा खोलिदियो, हामी दङ्ग परेर ग्यास प्रयोग गर्न थाल्यौँ। अहिले हामीलाई तलबाट स्टुल तान्दाखेरि झुन्डेको जस्तो स्थिति भएको छ, हो कि होइन? त्यो त गरेको, त्यो प्रायोजित रूपमा गरिएकै हो, हामीलाई त्यसमा डिपेन्ड गराएको। हामीले बुझ्नु पर्थ्यो, अल्टरनेटिभ सोर्सहरू खोज्नु पर्थ्यो। म आज पनि सम्झिन्छु त्यो बेलामा नास्टमा चाहिँ भएका वैज्ञानिकहरूलाई अल्टरनेटिभ कन्भेन्सनल इनर्जी सोर्सहरू के हुन्छ भनेर बकाइदा चाहिँ रिसर्च गराइएको थियो, सेमिनार गराइएको थियो। म एउटा चाहिँ श्रोताको रूपमा त्यहाँ पुगेको थिएँ। ती कुनै कुरालाई गरिएन। यो राणाकालले के गर्यो, पञ्चायतले के गर्यो, गिरिजाप्रसादको बहुदलले के गर्यो, माओवादीले के गर्छ होइन। अन्त्यमा त हामी नेपाली हौँ नि, हाम्रो साझा इन्ट्रेस्ट कन्टिन्यू हुनुपर्ने इन्ट्रेस्ट त सधैँ कन्टिन्यू नै भइ नै राख्नु पऱ्यो होइन।
तपाईँको भनाइ हिजो होस्, आज होस् या भोलि, एक दिन त हामीले स्वतन्त्र बाँच्नै छ, आत्मनिर्भर भएर बाँच्नै छ।
भोलि चाहिँ सामना गर्नै पर्छ होइन, गर्नै पर्छ, बाँच्न पर्छ। हामीले अरूमा भर पर्नु हुँदैन। भारतलाई पनि म भन्छु, तपाईँको भारतले पनि के जरुरी छ सधैँ हाम्रो लागि बिहोरिदिनु? उसलाई पनि कति समस्या छ। आसामबाट पेट्रोल निस्किन्छ, बम्बे हाईबाट पेट्रोल निस्किन्छ, तर उसले पेट्रोल उसले पनि बाहिरबाट ल्याउनु परेको छ पेट्रोलियम चिजहरू, हो किन? हामीले पनि उसकहाँबाट लिन नपाएर क्रुड आइल किनेर रिफाइन गर्न दिने हो। उसले पनि हामीलाई सधैँ गरिदिनुपर्छ भन्ने के जरुरी छ? भारतलाई पनि केही जरुरी छैन। हामी किन आफै बन्न नखोजेको? मैले कसैलाई आफैलाई गाली गरेँ, नेपाली नागरिक भएर मैले आफैलाई गाली गरेँ होइन। हामीले आफैलाई गाली गर्नुपर्छ, हामीले आफ्नै गालामा चटकन हिर्काउनुपर्छ।
तर आजको परनिर्भरताको प्रतिशत तपाईँले ग्राफ हेर्नुभयो भने त हाम्रो भारतसँगको परनिर्भरता या अरूसँगको परनिर्भरता त असाध्यै उच्च बनेको छ नि।
ए एकदमै हेर्नुहोस्, अब जस्तो लालबहादुर शास्त्री हुनुहुन्थ्यो, भारतमा गहुँको सर्टेज भयो अनि एक छाक खाने भनेर त्यहाँ बनाए, ठुलै क्याम्पेन गरे, त्यसैको आधारमा जय किसान जय जवानको नारा भारतमा जन्मियो। आज हामी चाहिँ अरबौँ रुपियाँको चामल मगाउँछौँ, तर हामीलाई खाद्यान्न नपुगेर मगाएको होइन, हामीले दुई छाक भात खाइदिएर, हामीले भाते भएर बिहान बिहान अथवा बेलुका एक छाक हामीले भात खायौँ र एक छाक चाहिँ कागुनो फापर जौ गहुँ मकै हामी केही खायौँ भने हामीलाई झिकाउनै पर्दैन।
या केही हाम्रो आफ्नो भात
अघि हामी त्यही लालबहादुर शास्त्रीले हिजो गरेर भारतमा आज भारत बलियो भएको छ। हामी त्यो कुरा गरिरहेको छैनौँ। अरूमा माथि थोराङला जानुहोस्, थोराङलामा चितवनको चामल पुगेको छ, गाजर पुगेको छ, किन पुग्नु परेको छ? त्यहीँको कोदो खाए हुन्छ नि, फापर खाए हुन्छ नि, तर छैन हेर्नुहोस् होइन।
आखिर प्राप्त गर्नुपर्ने शरीरले त त्यो इन्ग्रेडियन्ट त उस्तै हो।
अनि इन्ग्रेडियन्ट्सले भने हामी त्यसकारण चाहिँ चाहिने भन्दा एकदमै बढी हामी डिपेन्डेन्ट छौँ। यो हाम्रै पनि प्रब्लम हो, धेरै अर्थमा हाम्रो प्रब्लम।
सौरभजी, अन्तमा छौँ। भारतले हामीलाई नाकाबन्दी लगाउँदा हुन त कतिपयले यसलाई उसको नजिकै गरेको उत्तर प्रदेश या बिहारको निर्वाचनसँगको सुरक्षासँग पनि जोडेर हेर्ने गरेका छन्। कतिपयले नेपालको अहिले मध्य र पूर्वी तराईमा चलिरहेको आन्दोलनसँग जोडेर पनि हेरेका छन्। यो अवस्थामा उसले चाहिँ त्यो सीमामा गरिएको कडाइ नाकाबन्दी त होइन भनेको छ होइन, सीमामा गरिएको कडाइ आवश्यक थियो कि हामीलाई धम्काउन घुर्क्याउन बढी थियो?
हेर्नुहोस्, यो सुरक्षाको कुरा चाहिँ बडो बडो अनौठो छ क्या। सुरक्षाको कुरा यसरी भारतले तन्काउँछ, तन्काइदिएको भए हुन्थ्यो। अब नबुझ्ने नेपालीहरू छैनन् क्या। सुरक्षा भनेको अब के चिनबाट चाइनिजहरू ओहिरेर नेपालको बाटो भएर आउने भन्ने बाहेक त हामी बुझ्दैनौँ। के नेपालीहरूले सकेसम्म चाइनिजहरूलाई हाम्रो बाटो प्रयोग गरेर भारतमा केही गरिदेऊ भन्लान् त भन्दैनन् नि। हामी पनि त त्यसमा पर्छौँ नि, त्यो घानमा पर्छौँ नि हामी पनि। त्यस कारण त्यो पनि होइन। अर्को कुरा, अब चिनबाट हिमाल नागेर इन्फेन्ट्री आउँदैन क्या, अब त सोझै रकेट दसौँ हजार किलोमिटर जाने रकेट गएर जान्छ चाइनाबाट, हामीलाई नागेर जान्छ।
21औं शताब्दी हो यो।
माथि आकाशबाट गएको रकेटै हामी देख्न सक्दैनौँ, मिसाइल्सहरू त्यति स्पिडमा जान्छ। त्यो भन्दाखेरि यो सुरक्षा त हामीलाई दुःख दिने बहाना मात्रै हो। हामीले के दुःख दिने भारतलाई?
यो नाकाबन्दीको उसको हवाले हामीलाई घाटा हुने एउटा पाटो तपाईँले भन्नुभयो, दुःख आज भोग्यौ भने भोलिका लागि सुखको बाटो बन्ला, उसलाई पनि घाटा हुन्छ होला नि,
हामीलाई इमिडिएट दुःख हुन्छ, इमिडिएट दुःख हुन्छ, सुखको बाटो बन्छ। उसलाई त पक्कै कुनै कुरामा घाटा हुन्छ, किनभने अहिले नेपाल धेरै ठुलो बजार छ उसको होइन। नेपालका गाउँ पहाड सारा बजार छन्। हुन त नेपालको बजार नभएर भारतलाई साह्रै ठुलो घाटा नहोला, कति ठुलो छ, कति भारत विशाल छ होइन, धेरै कम छ, कता कता धेरै कम छ नि होइन।
प्रतिशतका हिसाबले त कमै होला।
तर बोर्डरमा बसेका व्यापारीहरूलाई त यहाँ नेपालभित्र बसेकालाई पनि, पारिपट्टि बसेकालाई पनि व्यापारीहरू त बोर्डरमा आश्रितहरूलाई, अझ तस्करी गर्नेहरूलाई त झनै झनै होइन, झनै घाटा हुन्छ यो नाकाबन्दीले।
त्यसकारण हामीलाई चाहिँ लङ टर्ममा नाकाबन्दीले भारतलाई घाटाभन्दा हामीलाई फाइदै छ। म फाइदै ठान्छु, म त्यसलाई नराम्रो ठान्दिनँ।
एकदमै अन्तमा यो समस्या जसरी आयो, निरन्तर रूपमा उहाँहरूका अभिव्यक्ति, त्यस पछाडिका विज्ञप्ति, स्वीकारोक्ति र अस्वीकारोक्ति, अनि उहाँहरूको त्यो गतिविधिलाई एकातर्फ काठमाडौँमा बसेर सरकार चलाउने या संविधान जारी गर्ने पक्ष विरोध गरिरहेछ, तराईमा आन्दोलन गरिरहेको पक्ष चाहिँ त्यो हाम्रा लागि हो, यो हाम्रो सुरक्षा कवच या बुटी हो झैँ गरी उहाँहरू प्रस्तुत भइरहनु भएको छ। यो सबै परिदृश्यमा तपाईँ भन्नुहुन्छ मधेसको अहिलेको आन्दोलन त समस्या होइन, त्यसो हुँदा अब यो वातावरणलाई सङ्लो चाहिँ कसरी बनाउने?
होइन, मधेसको आन्दोलन समस्या होइन भनेर त्यसलाई एकदम डाउनग्रेड गर्ने मेरो प्रयास होइन, डेफिनेटली होइन। त्यसलाई उपेक्षा गर्ने मेरो प्रयास त्यो बिल्कुलै होइन। खालि के मात्रै हो भने अगाडिको सरकारसँग भएका कुराहरू त सरकारसँग भएको हो नि, अहिले त संविधान बनेर आएको बेला हो। त्यस कारण त्यो कुरालाई लिएर पुरानोलाई ल्याएर यहाँ फिट गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अलिकति कुरा मिल्दैन कि। त्यस्तो लाग्छ।
भारतसँगको सम्बन्धलाई चाहिँ के गर्ने, कसरी सल्टाउने? अब
भारतसँगको सम्बन्धलाई सकेसम्म कूटनीतिक माध्यमबाटै सल्टाउने हो। अघि केही कुराहरूमा अडान चाहिँ पनि हामीले लिनै पर्छ। अब लडाइँ, अब अडान लिँदाखेरि साह्रै ठुलो समस्या क्राइसिस नै आउँछ भने पनि सार्वभौमसत्ताको मूल्यमा, राष्ट्रिय अखण्डताको मूल्यमा कम्प्रोमाइज चाहिँ गर्न हुँदैन। किनभने संसार छ, हामी एक्लै छैनौँ नि, संसारमा अरू देशहरू पनि हामीलाई हेर्नेहरू छन्, वाच गरिरहेकै छन्। किनभने यो इस्यु इन्टरनेसनलाइज हुन्छ, त्यसरी इन्टरनेसनलाइज भएर जान्छ भने म त्यसलाई राम्रै ठान्छु नागरिक भएको हुनाले।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। सौरभ आज हामीसँग हुनुहुन्थ्यो, विश्लेषक हुनुहुन्छ, लेखक हुनुहुन्छ। उहाँसँगको यो संवाद अहिले पछिल्लो दिनमा खास गरी छिमेकी मुलुक भारत र नेपालका बीचमा जुन प्रकारको संविधान जारी भइसके पछाडिको अवस्थामा समस्या देखिएको छ, कम्तीमा पनि आफ्नो मुलुकमा विदेशी भूमिमा जन्मिएको नागरिक भएका नाताले उसलाई सरकार प्रमुख दिन हिचकिचाउने व्यक्ति आज भारतको प्रधानमन्त्री छन् र तिनै व्यक्तिले नेपालमा अङ्गीकृत नागरिकता पाएको व्यक्तिले राष्ट्रपति, प्रधानमन्त्री या प्रधान न्यायाधीश हुनुपर्छ भने होलान् भनेर विश्वास नगर्दा पनि हुन्छ, भने उनले आफ्नो इतिहास बिर्से भनेर अर्को विश्लेषण गर्नुपर्ला। आजको यो संवाद सौरभसँग थियो। यो विशेष संवाद आजका लागि यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।